गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी क्लास 9 को साइन्स बुकको चाहिँ युनिट 14 परमाणु संरचना र रासायनिक बन्ड भन्ने च्याप्टर चाहिँ सोल्युसन गरेर गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 9 को चाहिँ साइन्स बुकको चाहिँ योभन्दा अगाडिको च्याप्टरभन्दा पनि अगाडि अगाडिको बल र चालहरू त्योभन्दा अगाडिको च्याप्टरहरू चाहिँ सोल्युसन गरेर हालिसकेका छौँ। यदि तिमीहरूले हेरेका छैनौ भने हाम्रो च्यानलमा गएर चाहिँ चेकआउट गर्न सक्छौ र हाम्रो च्यानल गुरुकुल नेपालमा यस्तै खालको सोल्युसनहरू तिमीहरू हेर्न चाहन्छौ भने हाम्रो च्यानल सब्सक्राइब गरेर चाहिँ हामीलाई चाहिँ नयाँ भिडियो बनाउने मोटिभेसन प्रदान गर्न सक्छौ र हाम्रो चाहिँ सपोर्ट गर्न सक्छौ। आज चाहिँ हाम्रो च्याप्टर चाहिँ के छ हेर त, परमाणु संरचना र रासायनिक बन्ड रहेको छ होइन। यो चाहिँ एक्जामको नजरियाबाट हेर्ने हो भने अलि इम्पोर्टेन्ट च्याप्टर छ। यसबाट चाहिँ हामीलाई 4 मार्क्सको चाहिँ क्वेसन सोध्छ होइन। अब हेर, यो हामीले राम्रोसित बुझ्नु पऱ्यो भने त्यस कारण अलिक भिडियो लामो हुन पनि सक्छ, तिमीहरू पुरा भिडियो हेर है त। सबभन्दा अगाडि 1 नम्बरमा हेर त, मिल्ने उत्तरमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। ठिक चिन्ह मैले लगाइदिएको छु। क नम्बरमा हेर्दा तत्त्वलाई टुक्र्याउँदा प्राप्त हुने सबभन्दा सानो अंशलाई के भनिन्छ भनेर सोधेको छ। त्यो चाहिँ हाम्रो परमाणु हुन्छ। त्यस्तै ख नम्बरमा हेर्दा परमाणुको औसत व्यास कति हुन्छ भनेर सोधेको छ। त्यो चाहिँ हाम्रो 10 the power minus 10 meter M हुन्छ है त, मिटर होइन एम हुन्छ। ख नम्बर पनि भइसकेको छ। त्यस्तै ग नम्बरमा हेर्दा तल दिएका मध्ये रेडियोधर्मी तत्त्व कुन हो भनेर सोधेको छ। यहाँ हेर त, युरेनियम छ, त्यस्तै प्लुटोनियम छ, त्यस्तै थोरियम छ, यो सबै हो होइन। यो चाहिँ हाम्रो रेडियोधर्मी तत्त्वहरू है। अब घ नम्बर भनेर तल दिएका मध्ये कुन यौगिकका कोभ्यालेन्ट बन्ड हुन्छ भनेर सोधेको छ। त्यो चाहिँ हाम्रो कोभ्यालेन्ट बन्ड चाहिँ हाम्रो के को हुन्छ भन्दा H2O को हुन्छ है त। त्यस्तै ङ नम्बरमा हेर्दा तलका मध्ये संयोजकता 3 भएको परमाणु कुन हो भनेर सोधेको छ। संयोजकता 3 भएको परमाणु हेर्दा यहाँ अक्सिजन होइन, होइन, क्याल्सियम होइन, क्लोरिन होइन, यसको चाहिँ के हुन्छ त एल्युमिनियम हुन्छ। त्यस्तै च नम्बर हेर्दा म्याग्नेसियम बाइकार्बोनेटको आणविक सूत्र कुन हो भनेर सोधेको छ। आणविक सूत्र सोधेको छ भनेपछि हामीले यहाँ अब म्याग्नेसियम भनेको एमजी हुन्छ, त्यस्तै बाइकार्बोनेट भनेको HCO3 हुन्छ होइन। त्यो चाहिँ हाम्रो आणविक सूत्र भइसकेको छ है त। च नम्बरको भयो। त्यस्तै हामी अब च नम्बरको चाहिँ सल्भ गरेर खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् भनेरमा आइपुगेका छौँ। यस तलको क्वेसन खाली ठाउँमा भर्ने क्वेसन एक्जाममा आउँदैन होइन। क नम्बरमा हेरेर परमाणुको हरेक सेल वा कक्षमा निश्चित ऊर्जा हुन्छ होइन। यो तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन् डट हुन् भनेर सोधेको छ। निर बोर हुन् होइन। त्यस्तै ख नम्बरमा हेरेर परमाणुक सङ्ख्या धेरै भएका तत्त्वको स्थिर न्युक्लियस टुक्रिएर चाहिँ हाम्रो के हुन्छ त साना परमाणु बन्ने प्रक्रियालाई के भनिन्छ भन्दा त्यो चाहिँ हाम्रो के हुन्छ त न्युक्लियर फिजन भनिन्छ होइन। त्यस्तै क्याल्सियमको परमाणुले अक्टेट अवस्था प्राप्त गर्ने भ्यालेन्स सेलमा कतिवटा चाहिँ इलेक्ट्रोनहरू छोड्छ भनेर सोधेको छ। हाम्रो चाहिँ दुईवटा इलेक्ट्रोनहरू चाहिँ छोड्छ। त्यस्तै अर्को हेर घ नम्बरमा एमोनियाको परमाणुमा डट बन्ड हुन्छ भनेर सोधेको छ। त्यो चाहिँ हाम्रो के कोभ्यालेन्ट बन्ड हुन्छ। त्यस्तै ङ नम्बरमा हेर क्याल्सियम क्लोराइडको आणविक सूत्र डट हो भनेर सोधेको छ। त्यो चाहिँ के हुन्छ भन्दा क्याल्सियम भनेको सिए भयो, क्लोराइड भनेको सिएल भयो, अनि त्यो चाहिँ आणविक सूत्र 2 भयो है त। पछाडिपट्टि 2 चाहिँ सानो 2 हो है, यो ठुलो भएछ। यस्तै च नम्बर हेरेर सानो सोडियम बाइकार्बोनेटको आणविक भार कुन हो भनेर सोधेको छ। त्यो चाहिँ हाम्रो के हुन्छ त भन्दा सोडियम भनेको के हो त आणविक भार सोधेको रहेछ हाम्रो होइन। त्यो चाहिँ आणविक भार कति हुन्छ त 84007 हुन्छ है त। त्यसरी मैले गरिसकेको छु। अब फरक छुट्याउनुहोस्मा आइपुगेको छौँ है। फरक छुट्याउनुहोस्मा कमा हेर्दा के छ, डुप्लेट र अक्टेट अवस्था छ। भनेपछि यो डुप्लेट र अक्टेट अवस्था चाहिँ राम्रोसित बुझ्नु पर्ने हुन्छ। डुप्लेट अवस्था भनेको कस्तो हो र अक्टेट अवस्था भनेको कस्तो हो है त। यहाँ मैले डुप्लेटको बारेमा चाहिँ लेखेको छु। डुप्लेट भनेको कस्तो हो त भन्दा कुनै पनि परमाणुको चाहिँ अन्तिम सेलमा चाहिँ के हुन्छ दुईवटा मात्रै इलेक्ट्रोन छ भने त्यो चाहिँ के हुन्छ त डुप्लेट अवस्था हुन्छ। त्यस्तै अक्टेट भनेको चाहिँ आठवटा मात्रै इलेक्ट्रोनहरू भएको परमाणुलाई के हुन्छ त अक्टेट भनिन्छ है त। त्यसरी बुझ्नु पर्ने हुन्छ डुप्लेट र अक्टेटमा। अब हेर डुप्लेट अक्टेटको मैले 3वटा फरक लेखिदिएको छु, तिमीहरू पनि लेख। एक्जाममा चाहिँ यदि तिमीहरूलाई चाहिँ 2 मार्क्सको क्वेसन सोधेको छ भने दुई दुईवटा लेख है त। त्यस्तै ख नम्बरमा हेर इलेक्ट्रोभ्यालेन्ट बन्ड र कोभ्यालेन्ट बन्ड सोधेको छ। इलेक्ट्रोभ्यालेन्ट बन्ड भनेको कस्तो हो त भन्दा एक परमाणुबाट अर्को परमाणुको न्युक्लियसहरूको इलेक्ट्रोनहरूको चाहिँ होइन पूर्ण स्थानान्तरण हुँदा बन्ड बनाइन्छ, त्यस्ता जस्तै इलेक्ट्रोभ्यालेन्ट बन्ड भनिन्छ, इलेक्ट्रोभ्यालेन्ट भनिन्छ है त। यसरी मैले लेखेको छु। त्यस्तै कोभ्यालेन्ट भनेको कस्तो हो भन्दा एउटै वा विभिन्न प्रजातिका परमाणुहरू बिच इलेक्ट्रोनको चाहिँ साझेदारी हुँदा चाहिँ बन्ड बनाइन्छ, जसलाई कोभ्यालेन्ट बन्ड भनिन्छ है त। यो मैले 3वटा लेखेको छु, तिमीहरू चाहिँ आफ्नो इच्छा अनुसार लेख है त। यो चाहिँ होमवर्कमा चाहिँ इच्छा अनुसार लेख है। अब हेर हामी कारण दिनुहोस्मा आइपुगेका छौँ। कारण दिनुहोस्को क नम्बरमा हेर त परमाणु ऊर्जा चाहिँ लाभदायक र हानिकारक दुवै हुन्छ भनेर सोधेको छ। परमाणु हाम्रो के हुन्छ त लाभदायक हुन्छ, त्यस्तै हानिकारक नै हुन्छ, किन भनेर सोधेको छ होइन। अब परमाणुले के गर्छ त भन्दा विभिन्न थरीका न्युक्लियस ऊर्जाहरू उत्पादन गर्छ होइन। अनि त्यसबाट चाहिँ के हुन्छ भन्दा विकिरणहरूले चाहिँ मानव जातिको लागि ठुलो जोखिम गर्छ। अनि त्यस्तै हाम्रो चाहिँ लाभदायक कसरी हुन्छ त भन्दा हाम्रो यो चाहिँ उपयोग गरेर चाहिँ के हुन्छ त भन्दा खानेपानी, खाद्य पदार्थहरू, मेडिकल औजारहरूमा चाहिँ राखिन्छ होइन। त्यो चाहिँ यसको उत्तर भयो है त। मैले अलिकति भनिदिएको छु यहाँबाट मिलाएर, यहाँ मैले मिलाएर लेखेको छु है। त्यस्तै हेर ख नम्बर हाम्रो एचई र एनईका परमाणुहरू रासायनिक प्रतिक्रियामा भाग लिँदैनन् किन भनेर सोधेको छ हाम्रो। भनेपछि हाम्रो के हुन्छ त भन्दा एचई भनेको के हो त भन्दा अन्तिम सेलमा चाहिँ दुईवटा मात्र इलेक्ट्रोन हुन्छ, त्यस कारण चाहिँ भाग लिँदैन। यो चाहिँ के डुप्लेट अवस्थामा गयो त्यही भएर लिएन होइन, दुईवटा मात्रै छ अन्तिम सेलमा। त्यस्तै हाम्रो एनईको जम्मा जम्मै 8वटा मात्रै हुन्छ अन्तिम सेलमा, त्यस कारण यो पनि लिएन। यो कहाँ गयो भने त अक्टेटमा गयो है त, त्यस कारण त्यस्तो भएको हो। डुप्लेट अक्टेट हो मैले भनेको थिएँ, बुझ्नुपर्छ भनेर यहाँ कारण यसमा सोधिहाल्यो है। त्यस्तै ग नम्बर भन्दा मिथेन भनेको CH4 covalent यौगिक हो किन भनेर सोधेको छ। अब कोभ्यालेन्ट यौगिक किन भयो त भन्दा यसले चाहिँ के गर्छ त भन्दा हामीले चाहिँ विभिन्न थरीका आफ्नो 4वटा इलेक्ट्रोनहरू जुन छ उसको चाहिँ गुमाउन पनि सक्छ र 8वटा इलेक्ट्रोनहरू प्राप्त गरेर त्यसको लागि चाहिँ जुन यो मिथेन हुन्छ त्यसलाई चाहिँ स्थिर अवस्थाको परमाणु बनाउन सक्छ, त्यस कारण चाहिँ भएको है। त्यस्तै अब कारण चाहिँ सकिसकेको छ। अब हेर त हामीले तलको प्रश्नहरूको उत्तर दिनुहोस्मा आइसकेका छौँ। अब क नम्बर हेरेर परमाणु भनेको के हो भनेर सोधेको छ, त्यो मैले यहाँ लेखेको छु। त्यस्तै अर्को ख नम्बरमा उपपरमाणविक कणहरू भन्नाले के बुझिन्छ भनेर सोधेको छ, त्यो पनि म यहाँ लेखेको छु। त्यस्तै ग नम्बर हेरेर परमाणु संरचनाको वर्णन गर्नुहोस् भनेको छ। परमाणु संरचना कसरी हुन्छ भनेर मैले लेखिदिएको छु, यो पनि ग नम्बरको उत्तर भइसकेको छ। त्यस्तै घ नम्बरमा हेरेर रेडियोधर्मी उत्सर्जन भनेको के हो, यो कति प्रकारको हुन्छ भनेर सोधेको छ। रेडियोधर्मी उत्सर्जन कति, रेडियोधर्मी चाहिँ कति प्रकारको हुन्छ त अल्फा, बिटा र गामा हुन्छ होइन। यो शक्तिशाली विकिरणहरू उत्सर्जन गर्ने प्रक्रियालाई रेडियोधर्मी उत्सर्जन भनिन्छ। यस्तो प्रकारको अल्फा, बिटा, गामाहरू चाहिँ उत्सर्जन गर्ने के हो त भन्दा भन त यो चाहिँ हाम्रो विकिरणलाई चाहिँ के हुन्छ भन्दा रेडियोधर्मी उत्सर्जन भनिन्छ है त। त्यस्तै ङ नम्बरमा आएर न्युक्लियर फिजन र न्युक्लियर चाहिँ फ्युजनबारे छोटकरीमा लेख्नुहोस् भनेको छ, मैले लेखेको छु होइन। न्युक्लियर फ्युजनको सम्बन्धमा लेखेँ, त्यस्तै न्युक्लियस फिजनको चाहिँ न्युक्लियर फ्युजनको चाहिँ यतापट्टि लेखेको छु है त। त्यस्तै च नम्बरमा डुप्लेट अक्टेट अवस्था भनेको के हो उदाहरणसहित लेख्नुहोस् भनेको छ। भनेपछि डुप्लेट अवस्थाबाट अनुरूप भनेको थिएँ मैले। डुप्लेट भनेको कुनै पनि परमाणुको चाहिँ लास्ट अन्तिम सेलमा दुईवटा मात्र परमाणु मात्र बाँकी छ भने त्यो चाहिँ डुप्लेट हो। त्यस्तै अक्टेट भनेको कुनै पनि परमाणु चाहिँ लास्ट सेलमा चाहिँ 8वटा मात्रै इलेक्ट्रोनहरू लगेर चाहिँ त्यो सेल बन्द भएको छ भने त्यो चाहिँ के हो त भन्दा अक्टेट हो है त। यहाँ जुन छ हाम्रो हिलियम भनेको चाहिँ दुईवटा मात्रै हुन्छ, त्यो चाहिँ हाम्रो के हो त भन्दा डुप्लेट हो भनेर मैले बुझाएको छु है। उदाहरण भनेको यहाँ हेर त 8वटा मात्रै हुन्छ, त्यो चाहिँ उदाहरण के दिएको छु हेर त मैले यहाँ हिलियम र त्यस्तै हाम्रो यहाँ एनईको दिएको छु है त मैले यहाँ हेर त। अब 6 नम्बरमा रासायनिक बन्ड भनेको के हो भनेर सोधेको छ, मैले यहाँ लेखेको छु। रासायनिक भनेको कस्तो हो त भन्दा तत्त्वहरूबिच रासायनिक प्रतिक्रिया भए चाहिँ जुन यौगिक बन्छ त्यो चाहिँ के हुन्छ त भन्दा तत्त्वको परमाणुहरूबिच एक आपसमा बाँधिन गएर होइन एक प्रकारको बल लाग्छ, त्यही बलबाट चाहिँ रासायनिक बन्ड, त्यही बललाई चाहिँ भन्छ रासायनिक बन्ड भनिन्छ है त। त्यसै ज नम्बरमा इलेक्ट्रोभ्यालेन्ट बन्ड र कोभ्यालेन्ट बन्ड भन्ने तरिका बन्ने तरिका एक एकवटा उदाहरणसहित वर्णन गर्नुहोस् भनेको छ। मैले उत्तर यहाँ लेखेको छु। इलेक्ट्रोभ्यालेन्ट यौगिकहरू धातु र अधातुहरू मिलेर बनेको हुन्छ, यो भनेको चाहिँ होइन मैले यहाँ बन्ने तरिका लेखेको छु। त्यस्तै कोभ्यालेन्ट बन्ड भन्ने चाहिँ के हुन्छ भन्दा यौगिकहरू एक वा योभन्दा धेरै अधातुहरू मिलेर चाहिँ बनेको हुन्छ, त्यो चाहिँ अधातुहरू मिलेर बनेको हुन्छ, धेरै चाहिँ अधातुहरू हुन्छ। त्यस्तै हेर मैले यहाँ चित्रमा फिगरमा पनि देखाइदिएको छु। त्यस्तै झ नम्बरमा एमोनिया, सोडियम क्लोराइड र म्याग्नेसियम क्लोराइड अणु बन्ने तरिका चित्रसहित वर्णन गर्नुहोस् भनेको छ। चित्रसहित बनाउनु पर्ने छ। हामीले चाहिँ एमोनियाको मैले यहाँ लेखेको छु होइन, उता पनि छ। यो चाहिँ हाम्रो एमोनियाको भयो। त्यस्तै हाम्रो सोडियम क्लोराइडको सोधेको, सोडियम क्लोराइडको यहाँ मैले कसरी बन्छ, यो धनात्मक चार्जयुक्त हुन्छ होइन सोडियम भनेको। त्यस्तै यसको फिगर यो भयो। त्यस्तै म्याग्नेसियम क्लोराइडको नि मैले यहाँ गरेको छु होइन, यो उतापट्टि यसको चित्र छ है त, यतापट्टि यो हाम्रो म्याग्नेसियम क्लोराइडको चित्र भयो। अब यहाँ नम्बरमा हेर्दा त संयोजकताको परिभाषा दिनुहोस् भनेको छ। संयोजकता भनेको चाहिँ के हो भन्दा के हुन्छ त भन्दा संयोजकता चाहिँ रासायनिक परिवर्तन हुँदा चाहिँ परमाणुहरूको हेर त यहाँ के छ त भन्दा भ्यालेन्स इलेक्ट्रोनहरूबाट एक वा एकभन्दा बढी इलेक्ट्रोनहरू लेनदेन वा साझेदारी गर्छ है त। यसले चाहिँ लेनदेन वा साझेदारी गर्ने हो, त्यस्तो चाहिँ के हुन्छ संयोजकता हो है। जस्तै अब अर्को क्वेसन हेर्दा आयन भनेको के हो, धनात्मक र ऋणात्मक आयन कसरी बन्दछ उदाहरणसहित दिनुहोस् भनेको छ। मैले आयनको बारेमा लेखेको छु, त्यस्तै धनात्मक र ऋणात्मक बारेमा पनि लेखेको छु है त यहाँ हेर। त्यस्तै ठ नम्बरमा हेर आणविक सूत्र कसरी लेखिन्छ उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। आणविक सूत्र लेख्ने तरिका मैले बुझाएको छु। यहाँ हेर जुन हाम्रो एमजीको कति हुन्छ हामीलाई यहाँ सम्झेर थाहा हुनुपर्छ 2 हुन्छ। त्यस्तै क्लोरिन कति हुन्छ हाम्रो 1 हुन्छ, त्यस कारण यो क्रस गुणा हुन्छ, यो क्रस गुणा हुन्छ, त्यसरी लेखिन्छ है त। त्यस्तै अब हेर यहाँ पनि मैले त्यसरी देखाइदिएको छु। 5 नम्बर पनि भइसकेको छ। यहाँ हेर एमजी र सिएलको 1 हुन्छ 2 हुन्छ, यो दुईवटा गुणन हुँदा एमजी गुणन हुँदा 1 हुन्छ, त्यसै सिएलको गुणन हुँदा 2 हुन्छ, त्यस कारण एमजी 1 सिएल 2 हुन्छ। त्यस्तै 1 चाहिँ लेखिँदैन किनभने एमजिसिएल 2 हुन्छ, त्यस कारण है त म्याग्नेसियम क्लोराइडको। त्यस्तै अब हेर हामी ढ नम्बरमा पढिसकेका छौँ। आणविक भार भनेको के हो, निम्न अणुहरूको आणविक भार हिसाब गर्नुहोस् भनेको छ। मैले यहाँ आणविक भारमा लेखेको छु। अनि क्लोराइड सोडियम क्लोराइडको चाहिँ आणविक भार चाहिँ मैले निकालेको छु। जस्तै यहाँ हेर सोडियम क्लोराइडको चाहिँ हामीले सबभन्दा पहिला आणविक भार निकाल्दा चाहिँ के जानु पर्छ भन्दा यसको चाहिँ सङ्केत जानु पऱ्यो, एनएसिएल हुन्छ, जुन चाहिँ एनए भनेको नाइट्रोजन हो। त्यस्तै एनएको कति हुन्छ भन्दा त एनएको चाहिँ हाम्रो एनए कति हुन्छ भन्दा 23 हुन्छ। त्यसै सिएल भनेको 35 हुन्छ। दुईवटा जोडेर चाहिँ हामीले 58 निकालेको छौँ है त। त्यस्तै हेर त, अर्को के छ भन्दा क्याल्सियम कार्बोनेट छ। क्याल्सियम कार्बोनेट भनेको CaCO3 हो, त्यो पनि हामीले यहाँ गरेका छौँ, 100 आएको छ होइन। एएमयु लेख्नुपर्छ। एमोनियाको नि 17 आएको छ। त्यस्तै कार्बन डाइअक्साइड भनेको CO2 को नि हाम्रो कति आएको छ? 44 आएको छ। त्यस्तै म्याग्नेसियम हाम्रो सल्फेटको हाम्रो 120 एएमयु आएको छ होइन। तिमीहरू गर्न सकिहाल्छौ, इजी छ होइन। यो 1 राख्ने हो, पछाडि एन भनेको यो जुन एन छ त्यो राख्ने, पछाडि प्लस 3 गर्ने, यहाँ 3 छ भनेपछि त 3 गर्ने, अनि एच भनेको इन्टु एच गर्ने हो है त। त्यसरी गर्ने हो। यसरी चाहिँ मैले यो क्वेसन चाहिँ सल्भ गरेर चाहिँ जुन यो हाम्रो एक्सर्साइज जुन थियो हामीले आजको गरेको परमाणु संरचना बडो विन्यास भन्ने युनिट चाहिँ युनिट 14मा थियो साइन्सको चाहिँ होइन, क्लास 9को चाहिँ, त्यो चाहिँ मैले सल्भ गरेर एक्सर्साइज पुरै सल्भ गरेर सकिसकेको छु। हामी अब अर्को भिडियोमा चाहिँ पाठ 15 जुन हाम्रो के छ रासायनिक प्रतिक्रिया भनेको केमिकल रियाक्सन छ, त्यो चाहिँ हामी अर्को भिडियोमा सल्भ गर्नेछौँ। हाम्रो च्यानल गुरुकुल नेपालमा चाहिँ यस्तै खालको सोल्युसन हामी अपलोड गरिरहन्छौँ। तिमीहरू चाहिँ यस्तै खालको सोल्युसनहरू चाहन्छौ भने, हेर्न चाहन्छौ भने हामीलाई सपोर्ट गर्न सक्छौ होइन, सब्सक्राइब गरेर चाहिँ। आजको लागि चाहिँ यति नै भयो। अर्को भिडियोमा यो पाठ 15 सोल्युसन गरेर हाल्नेछु। भिडियो लास्टसम्म सबैजना।